भिडियो ठिक छ?
यो कसरी?
ल, यो लेख्नुहोस् है, लेख्नुहोस्, यो लेख्नु होला अनि म एक्सप्लेन गर्छु। ल, लेखिसक्नु भयो?
एकछिन सर, भयो।
ल, भयो भने भन्नुहोस् न।
ल, अब भइसक्यो होला, सुन्नुहोस् यहाँ है। अब यो ब्लड प्रेसर, यो प्रेसर भनेको तपाईँलाई थाहा छ। प्रेसर भनेको जेनरलमा हामीले के बोल्छौँ? प्रेसर बराबर के? Force per unit area. Per unit एरियामा जति बल लाग्छ, पर्पेन्डिकुलर लाग्छ, त्यसलाई के भन्छ हामी त? प्रेसर। कुनै पनि सर्फेस एरियामा पर्पेन्डिकुलर बल लागिरहेको छ भने that is what pressure. अगाडिमा यहाँ के थपेको छ हेर्नुहोस् त, ब्लड प्रेसर। त नामबाटै क्लियर छ, जुन प्रेसर क्रिएट हुन्छ त्यो प्रेसर क्रिएट गर्ने काम चाहिँ कसले गर्छ त? यो ब्लडले। हामीले पढेको छ के भन्दाखेरि जुन यो तपाईँको हार्टले के हुन्छ त? ब्लडलाई पम्प गर्छ। बाई एप्लाइङ के भन्ने त? फोर्स। बल लगाएर ब्लडलाई के हुन्छ? पम्प गर्छ। यो ब्लड तपाईँको कहाँ जान्छ त? अब यो ब्लड जान्छ तपाईँको कहाँ त? ब्लड भेसलमा। कहाँ जान्छ यो ब्लड? ब्लड भेसलमा जान्छ। अब यो ब्लड हार्टले फोर्स लगाएर ब्लडलाई धक्लेको छ, यो ब्लड कहाँ पस्यो? ब्लड भेसलमा। अब यो ब्लड भेसलमा गएपछि के हुन्छ? यो दुवैतिर यसले यसको वालमा के गर्छ भन्दाखेरि तपाईँको अब यसले फोर्सले के गर्छ? ठेल्ने काम गर्छ। यही फोर्स तपाईँको पर्पेन्डिकुलर कहाँ लाग्छ त? ब्लड भेसलको भित्रको वालमा लाग्छ। अनि त्यही वालमा लागेको तपाईँको के छ भन्दाखेरि त फोर्सलाई नै के भन्छ हामी त? Blood pressure. यानि कि pressure exerted by blood on the wall of के भन्ने त? Blood vessel. Blood भेसलमा जुन ब्लडले क्रिएट गरेको प्रेसरलाई के भन्छ हामी त? Blood pressure. Blood pressure किन भयो? किनभने हार्टले ब्लडलाई के त? फोर्सफुली पम्प गरेको छ। त्यही बल तपाईँको वालमा लाग्छ र त्यसले नै के हुन्छ त? प्रेसर जेनेरेट गर्छ। अब यो ब्लड प्रेसर कहाँबाट मेजर गरिन्छ? हाम्रो बडीमा ब्लड प्रेसर कहाँबाट मेजर गरिन्छ भन्दाखेरि त ब्रान्चियल आर्टरी। जस्तै तपाईँको यो भयो मेन आर्टरी, यहाँबाट तपाईँको आर्टरीहरू फुटेको हुन्छ, यहाँबाट हेर्नुहोस्। यो पोइन्टलाई के भन्छौँ हामी त? ब्रान्चियल आर्टरी। यसलाई के भने हामी त? ब्रान्चियल आर्टरी भन्ने। जस्तै तपाईँको हात भयो, यो हातमा यहाँदेखि मेन आर्टरी आएको छ, यो पोइन्टमा यहाँबाट आर्टरी के हुन्छ? यसरी डिभाइड भएको छ। यो ठाउँबाट के हुन्छ तपाईँको ब्लड प्रेसर के हुन्छ त? मेजर गरिन्छ। जहिले पनि कहाँबाट त? ब्रान्चियल आर्टरी भनेको मेन आर्टरी जहाँबाट छुटिएको हुन्छ त्यो ठाउँबाट ब्लडको प्रेसर मेजर गरिन्छ। अनि यो ब्लड प्रेसर मेजर गर्ने यन्त्रलाई, इन्स्ट्रुमेन्टलाई के भन्ने त? यो सिग्मो म्यानोमिटर। के भन्ने त्यसलाई? सिग्मो म्यानोमिटर। यो भनेको तपाईँको इन्स्ट्रुमेन्ट हो, यो भनेको तपाईँको इन्स्ट्रुमेन्ट भयो, यो यन्त्र भयो। यही यन्त्रको प्रयोग गरेर के गरिन्छ त? ब्लड प्रेसर के हुन्छ त? नापिन्छ। जुन तपाईँले बीपी सेट, डक्टरले प्रयोग गर्ने बीपी सेट तपाईँले हेर्नुभयो होला, बीपी सेट तपाईँ सबैले हेर्नुभएको छ। अब यो हेर्नुभएको छ भने त्यहीलाई नै के भन्छ हामी त? सिग्मो म्यानोमिटर। जुन तपाईँको यस्तो मिटर जस्तो हुन्छ कि हुँदैन? यस्तो यस्तो मिटर जस्तो हुन्छ, निडल जस्तो हुन्छ, फ्लक्चुएसन। त यसलाई के भन्छ हामी त? सिग्मो म्यानोमिटर। त सिग्मो म्यानोमिटरलाई प्रयोग गरेर हामीले के नाप्छौँ त? Blood pressure. एउटा नर्मल ब्लड प्रेसर, एउटा हेल्दी पर्सनको नर्मल ब्लड प्रेसर कति हो भन्दाखेरि 120/80। त्योभन्दा पहिला तपाईँले के विचार गर्नु पर्यो? प्रेसर जहिले पनि के हुन्छ? फ्र्याक्सनमा राखिन्छ। जस्तै यो भयो नुमिरेटर र यो के भयो? डिनोमिनेटर। माथिको जुन यो 120 र तलको जुन यो 80 छ, यो भनेको कस्तो व्यक्तिको प्रेसर हो त? एउटा हेल्दी पर्सनको, एउटा म्याच्योर पर्सनको, हेल्दी पर्सनको प्रेसर चाहिँ 120/80 छ भने यसलाई के भन्छ हामी त? Normal blood pressure. अब यो माथिको 120 भनेको के, 80 भनेको के हो? यो 120 भनेको कतिखेर? जब मुटुले ब्लडलाई के हुन्छ त? फोर्सफुली बाहिर जब ब्लड भेसलमा रगतलाई ठेलेको बेलामा तपाईँको प्रेसर कति हुन्छ माथिको? 120। जब तपाईँको मुटुको भेन्ट्रिकल, जब भेन्ट्रिकलले ब्लडलाई फोर्सफुली ब्लड भेसलमा पम्प गर्दाखेरिको प्रेसर 120। जतिखेर तपाईँको भेन्ट्रिकलको वाल के हुन्छ त? रिल्याक्स गर्छ। जब भेन्ट्रिकलको वाल रिल्याक्स गर्छ त त्यति बेला प्रेसर के हुन्छ? डाउन हुन्छ। कतिमा जान्छ त यो? 80मा। यो कन्ट्र्याक्सन्स अफ भेन्ट्रिकल, यो माथि भेन्ट्रिकल खुम्चेको बेलामा 120, रिल्याक्सेसन भएको बेलामा कति भन्ने त? 80।
माथिकोलाई सिस्टोलिक भन्ने या तलकोलाई के भन्ने त? डायस्टोलिक। त्यही कुरा यहाँ लेखेको हेर्नुहोस्, Blood pressure is measured in the fraction, फ्र्याक्सनमा major गरिन्छ, त्यो फ्र्याक्सनमा मेजर गरिन्छ। र अप्पर ब्लड प्रेसर, माथिको ब्लड प्रेसरलाई के भन्छ हामी त? सिस्टोलिक। के भन्छ यसलाई हामी त? सिस्टोलिक। यो सिस्टोलिक भनेको के हो? Contraction of ventricle. जब मुटुको भेन्ट्रिकल खुम्चेको बेलामा कति प्रेसर जेनेरेट हुन्छ त? 120, र त्यसलाई नै के भन्छ हामी त? Systolic blood pressure. र तलको प्रेसरलाई के भन्छ हामी त? डायस्टोलिक। के भने हामी त? Diastolic blood pressure. अब यो डायस्टोलिक ब्लड प्रेसर भनेको कतिखेर? जब भेन्ट्रिकल के हुन्छ तपाईँको? रिल्याक्स गर्छ। जब भेन्ट्रिकल रिल्याक्सेसनमा आउँछ त्यतिखेर के हुन्छ तपाईँको? प्रेसर डाउन हुन्छ, जसलाई के भन्छ हामी त? 80। त 120/80 भनेको बुझिहाल्नुभयो, यो भनेको नर्मल ब्लड प्रेसर हो।
सर।
माथिको 120 ले के जनाउँछ? सिस्टोलिक। तलकोले के जनाउँछ त? डायस्टोलिक।
एक्सक्युज मी सर, त्यो 180 by MM of Hg भनेर चाहिँ के हो?
सिस्टोलिक भनेको
एमएम अफ एचजी।
यो एमएम अफ एचजी भनेको यो के हो त? युनिट हो। यो एमएम भनेको मिलिमिटर, एमएम भनेको के बुझ्ने? मिलिमिटर। र एचजी भनेको के भन्ने त? मर्करी। त मिलिमिटर अफ मर्करी यो भनेको के हो त? युनिट हो ब्लड प्रेसर। बुझ्नुभयो?
बुझेँ सर।
ल, अनि माथिको 120 सिस्टोलिक, तलको 80 भनेको के भने डायस्टोलिक। सिस्टोलिक कति बेला भन्ने? जब भेन्ट्रिकलले ब्लडलाई के हुन्छ त? एओर्टामा अथवा ब्लड भेसलमा पम्प गरेको बेलामा यति प्रेसर हुन्छ। जब भेन्ट्रिकल तपाईँको रिल्याक्स गरेको बेलामा कति हुन्छ तपाईँको? 80मा झर्छ है त। ल, यो कुरालाई मैले माथि लेखिदिएछ। 120 र 80 भनेको माथिको 120 भनेको कुन ब्लड प्रेसर भन्दाखेरि के भन्ने? सिस्टोलिक। तलको यो 80 भनेको कुन प्रेसर भयो त? यो डायस्टोलिक। यो तपाईँको इक्जाममा सोध्छ है, प्रायः जसो इक्जाममा सोधेको छ। एउटा कुनै मान्छेको ब्लड प्रेसर 120/80 हो, यसको मतलब के हो? The blood pressure of a person is 120/80. What does it means? What do you understand by this? It means 120 is what? Systolic blood pressure during the time of what? Contraction of ventricle. And 80 is what? Diastolic pressure during the times of relaxation of के भन्ने त? Ventricles. ठिक छ? यही ठाउँमा तपाईँलाई सोधिन्छ 190/70 भनेको के हो? सोध्यो भने के भन्ने त? सेम। 190 भनेको के भन्ने? सिस्टोलिक। 70 भनेको के भन्ने त? डायस्टोलिक। फ्र्याक्सनमा छ भने माथिकोलाई सिस्टोलिक, तलकोलाई के भन्ने त? डायस्टोलिक। ल, योमा कसैलाई कन्फ्युजन छ ब्लड प्रेसरमा भने भन्नुहोस्। ए, कसैलाई कन्फ्युजन छ योमा? ब्लड प्रेसरमा कसैलाई कन्फ्युजन छ भने भन्नुहोस्, हामी क्लियर गरिहाल्छौँ अहिले नै। सबैजनालाई बुझ्नुभयो?
सर।
हजुर।
त्यो लास्टमा बुझाउनु भयो नि, एकचोटि फेरि बुझाइदिनु न लास्टको उसको लागि।
यो?
Yes sir.
ल, त यहाँ हेर्नुहोस्, फ्र्याक्सनमा चाहिँ फ्र्याक्सन त बुझ्नुहुन्छ होला नि, माथिको नुमरेटर र तलको के त? डिनोमिनेटर। जहिले पनि यो फ्र्याक्सनमा मेजर गरिन्छ दुईटामा। अनि यो तपाईँको यो सिस्टोलिक यो 120 भनेको कतिखेर हो? जुन हामीले हार्ट बनाउँदाखेरि, हामीले यो मुटु बनाउँदाखेरि कस्तो थियो हेर्नुहोस् त। Blood circulation through human heart हामीले पढेको थियो नि। यो तलकोलाई यसरी हामीले के भनेको थियो? यो तलकोलाई के भन्छ? यो भेन्ट्रिकल होइन? यो तलकोलाई के भन्छ हामी त? यो भेन्ट्रिकल। अनि यो तपाईँको ल, यसलाई के भन्छ हामी त? राइट भेन्ट्रिकल थियो, यो भनेको के त? लेफ्ट भेन्ट्रिकल हो। यसले तपाईँको जतिखेर अब यसले त ब्लड कहाँ पम्प गर्ने त? हामीले सी सेप यस्तो स्ट्रक्चर बनाएको थियो एओर्टामा। त यो भेन्ट्रिकलले जतिखेर यो भेन्ट्रिकल खुम्चिन्छ, कन्ट्र्याक्सन हुन्छ, अनि बल्ल यो रगत कहाँ जान्छ त? यो एओर्टामा जान्छ। जब यो भेन्ट्रिकलले रगतलाई यो ब्लड भेसल एओर्टामा ठेल्दाखेरिको प्रेसर भनेको कति हो त? 120 हो। जब यो भेन्ट्रिकल के हुन्छ त? अब रिल्याक्सेसन हुन्छ। त रिल्याक्सेसन भएको बेलामा फेरि के हुन्छ त? ब्लड भेसलमा प्रेसर त कम हुन्छ नि, किनभने यसले त त्यतिखेर बल लगाउँदैन। बल लगाएर ठेल्ने भनेको त के हो त? ठेल्ने बेलामा, कन्ट्र्याक्सन भएको बेलामा मात्रै हो। तर यो के छ, जब यो यिनीहरू के हुन्छ, तन्किन्छ, तन्केको बेलामा के हुन्छ, यसले बल लगाउँदैन, त्यही भएर यसको प्रेसर यहाँ के हुन्छ, झर्छ। कतिमा त? यो 80मा झर्छ। त्यसलाई नै के भन्ने हामी त? यो ब्लड प्रेसर सिस्टोलिक, ब्लड हार्टबाट बाहिर निस्केको बेलामा सिस्टोलिक, हार्टमा ब्लड भेन्ट्रिकलमा ब्लड भरेको बेलामा 80 भनेर बुझ्ने। जब भेन्ट्रिकलले त्यो ब्लडलाई ठेल्ने बेलामा, बाहिर ठेल्ने बेलामा 120 भयो, भेन्ट्रिकलमा रगत भर्ने बेलामा चाहिँ कति भयो त? 80 भयो। ल बुझ्नुभयो?
Yes sir.
ल अब what are the factor affecting blood pressure? कुनै पनि मान्छेको ब्लड प्रेसरलाई कुन कुन कुराले के हुन्छ त प्रभाव पार्छ, त्यो कुरा हेर्नुहोस्। ल फ्याक्टर एफेक्टिङ ब्लड प्रेसर, के केले ब्लड प्रेसरलाई प्रभाव पार्छ, असर गर्छ हेर्नुहोस्। नम्बर 1 ओबेसिटी, नम्बर 2 ल अब तपाईँ हाम्रो ब्लड प्रेसरलाई कुन कुन कुराले असर गर्छ हेर्नुहोस्। एउटा भयो तपाईँको के भयो त यो ओबेसिटी। यो ओबेसिटी भनेको के हो? ओबेसिटी भनेको ओभरवेट, तपाईँको बडीको तौल बढेको छ भने, बोसोको मात्रा बढेको छ भने अब ओबेसिटीले कसरी ब्लड प्रेसरलाई बढाउँछ हेर्नुहोस्। तपाईँको बडीमा फ्याटको लेभल बढ्यो, बोसोको लेभल बढेको छ भने तपाईँको जुन आर्टरी छ त्यो आर्टरीलाई यसले के हुन्छ त, जस्तै मानौ यो आर्टरी भयो, अब तपाईँको यहाँ फ्याट, यहाँ मानौ के छ भन्दाखेरि फ्याटको मात्रा बढ्यो भने भित्रबाट पनि यो फ्याटी लेयरहरू के हुन्छ त डिपोजिट हुँदै जान्छ। दुवैतिरबाट यसरी फ्याटको लेयर डिपोजिट हुँदै जान्छ। डिपोजिट भयो भने के हुन्छ तपाईँको आर्टरी के भयो त यो न्यारो भयो कि भएन? आर्टरी तपाईँको न्यारोको मतलब भयो के त यो आर्टरी त के हुन्छ तपाईँको साँगुरो हुँदै जान्छ। अब यो आर्टरी तपाईँको साँगुरो हुँदै गयो भने अब प्रेसर के हुन्छ तपाईँको बढ्दै बढ्दै जान्छ। अनि तपाईँको वेट धेरै बढ्यो भने के हुन्छ तपाईँको यो आर्टरी पनि के हुन्छ बाहिरबाट के हुन्छ यो थिचिन्छ कि थिचिएन? बाहिरबाट यो थिचिन्छ मसल्सले गर्दाखेरि। अझै यसको के भयो त ल्युमन के भइहाल्छ यो डायमिटर अझै साँगुरो हुँदै जान्छ। त ब्लड भेसल तपाईँको साँगुरो हुँदै गयो भने प्रेसर एटोमेटिक के हुन्छ तपाईँको बढ्छ। त्यही भएर यो ओबेसिटी, के गर्नु पर्यो? सकेसम्म कम गर्नु पर्यो। अर्को भनेको कोलेस्टेरोल लेभल। यो कोलेस्टेरोल लेभल भनेको कहाँबाट पाउने हो? पिरो खानाबाट, जङ्क फुडबाट, स्पाइसी खानाबाट हामीले के पाउँछ त यो कोलेस्टेरोल। धेरै तपाईँको के छ भन्दाखेरि ओइली फुड्सहरू धेरै खानुभयो भने यो तपाईँको मात्रा के हुन्छ त? बढ्छ। यो भनेको कोलेस्टेरोलले के गर्छ तपाईँको ब्लड भेसल्समा के हुन्छ त? यसले पनि ब्लड भेसल्स, यो भनेको एउटा के हुन्छ त? कोलेस्टेरोल भनेको एउटा तपाईँको वाक्स सब्सटान्स, वाक्स सब्सटान्स जस्तो भयो। यो तपाईँको के छ भन्दाखेरि वाक्स जस्तो हुन्छ, मैमबत्ती जस्तो भयो। यसरी के हुन्छ, यो तपाईँको ब्लड भेसलमा बिस्तारै बिस्तारै के हुन्छ त? जम्दै जम्दै जान्छ। अनि यो जम्दै जम्दै गएपछि के हुन्छ, यो तपाईँको लास्टमा गएर केमा चेन्ज भइहाल्छ? यो तपाईँको डेड सेलमा कन्भर्ट भइहाल्छ। यो तपाईँको डेड सेलको कलेक्सन हुन्छ। अनि यो डेड सेलको कलेक्सनलाई के भन्छ हामी त? प्ल्याग। के भन्छ यसलाई हामी त? यो प्ल्याग भन्छ। यो प्ल्याग भनेको it is the collection of के भन्ने dead cells that is form from the के भन्ने त यो कोलेस्टेरोल। कोलेस्टेरोलको मात्रा बढेर ब्लड भेसल्सको वालमा यो डेड सेल्सहरूको डिपोजिसन हुनु र यो आर्टरीलाई के त साँगुरो बनाउनु सेललाई के भन्छ हामी त? प्ल्याग भन्छौँ। यही प्ल्याग डिपोजिट भयो भने तपाईँको आर्टरी के हुन्छ त? ब्लकेज हुन्छ। यो आर्टरी के हुन्छ त? धेरै डिपोजिट भयो भने यो आर्टरी तपाईँको के भयो त? यो this may cause what? Blockage of के भन्ने त यो आर्टरी, ब्लकेज अफ के भन्ने त यो आर्टरी। यही तपाईँको मेन कारण के हुन जान्छ त हार्ट एट्याकको? मान्छेलाई के छ भन्दाखेरि हार्ट एट्याकको तपाईँको मुख्य कारण चाहिँ के हो त? हार्ट एट्याकको मुख्य कारण भनेको तपाईँको के हुन जान्छ रे? तपाईँको त्यो डेड सेल्सहरूको कलेक्सन हुँदै जान्छ, प्ल्याग बन्दै जान्छ। प्ल्याग बन्यो भने तपाईँको आर्टरी के हुन्छ? ब्लकेज हुन्छ। यही आर्टरीको ब्लकेज भएर के हुन्छ तपाईँको मान्छेलाई हार्ट एट्याक हुन्छ। जुन हामीले पढेको थियो यो हार्टमा हामीले के छ भन्दाखेरि यो ब्रान्च जस्तो यस्तो आर्टरीहरू थियो कि थिएन यसरी आएको अस्ति हामीले पढेको थियो। हार्टको मसल्समा कुन आर्टरीले ब्लड सप्लाई गर्छ? हार्टको मसल्समा कुन आर्टरीले ब्लड सप्लाई गर्छ? हामीले पढेको थियो के त? Coronary artery. कुन आर्टरी? Coronary artery. यो कोरोनरी आर्टरीले के गर्छ भन्दाखेरि ब्लड सप्लाई गर्ने काम गर्छ। Coronary artery supply oxygenated blood to the heart muscles. तर यही तपाईँको कोलेस्ट्रोलको लेभल बढिसके पछाडि, प्ल्यागको फर्मेसन भइसके पछाडि यही आर्टरी के हुन्छ तपाईँको ब्लकेज हुन्छ। अनि यो आर्टरी ब्लकेज भएपछि के हुन्छ तपाईँको अब हार्टको मसल्समा के हुन्छ त? अब तपाईँको ब्लड अक्सिजन सप्लाई गर्न सक्दैन र सप्लाई नगरेपछि के हुन्छ? हार्टको मसल्समा भएको सेल्सहरू के हुन्छ? काम गर्न छोड्छ। त्यही अवस्थालाई के भन्छ हामी त? हार्ट एट्याक भन्छौँ। हार्ट एट्याकको मुख्य कारण के छ त? ब्लकेज अफ कुन आर्टरी? Coronary artery. किन ब्लकेज हुन्छ? Due to the collection of के भन्ने त dead cells, that is called what? Plaque. Heart एट्याकको लागि मुख्य कारण के रहेछ त यो? त्यही प्रेसर बढ्यो, प्रेसर बढेपछि यो आर्टरी के हुन्छ? फुट्न सक्छ अथवा ब्लकेज हुन सक्छ, जसले गर्दाखेरि तपाईँको हार्टको मसल्समा अक्सिजन जान सक्दैन। आर्टरी फुट्यो भने के हुन्छ तपाईँको ब्लडहरू त्यहाँ जम्दिन्छ, जसले गर्दाखेरि मान्छेले के हुन जान्छ त? Heart attack. ल, त्यही भएर यो कुरालाई एकदमै तपाईँको के छ लागि ध्यान दिनुपर्ने हुन्छ। यो तपाईँको वात्तै एकैचोटि बढी पनि हाल्दैन, यो बिस्तारै बिस्तारै बढ्छ र यसको असर भनेको तपाईँको जब 40 वर्ष, 45 वर्ष, 50 वर्ष पुग्नुहुन्छ त्यतिखेर बल्ल यसको असरहरू के हुन्छ जिउमा देखिन थाल्छ। ल, अर्को भयो भोल्युम अफ ब्लड। तपाईँको बडीमा कति रगत छ? रगतको मात्रा कम भयो भने ब्लड प्रेसर घट्छ, रगतको मात्रा अलिकति बढी छ भने प्रेसर के हुन्छ तपाईँको बढ्छ है। अर्को भयो amount of sugar in blood. रगतमा कति छ सुगरको मात्रा? जुन पर्सनलाई डायबिटिज हुन्छ, जसलाई चिनी रोग भएको हुन्छ, डायबिटिज भएको पर्सनलाई के हुन्छ? प्रेसर अलिकता हाई नै हुन्छ। त सुगरको लेभल तपाईँको के छ भन्दाखेरि रगतमा बढ्यो भने, जति यो भयो तपाईँको ब्लड, योमा के छ त यहाँ सुगर छ, त ब्लडमा सुगर मिक्स भएपछि के हुन्छ? यसले के गर्छ त?
ब्लडमा तपाईँको के छ भन्दाखेरि ब्लडमा तपाईँको यो सुगर मिक्स भएपछि, ब्लडमा यो सुगर मिक्स भएपछि के हुन्छ तपाईँको भन्दाखेरि यो ब्लडलाई के बनाउँछ? भिस्कस। ब्लड बिकम के त? Blood becomes more viscous. रगतमा चिनीको मात्रा बढ्दै गयो भने यो ब्लडलाई के बनाउँछ त? भिस्कस बनाउँछ। यो अलिकता लेदोपन बढी बनाउने खालको हुन्छ। यो तपाईँको के अरे पानीमा हामीले चिनी राख्यो भने के हुन्छ? त्यो पानी के हुन्छ? जम्छ कि जम्दैन? भिस्कस हुन्छ कि हुँदैन? त्यस्तै हो, जब ब्लडमा सुगरको मात्रा बढ्यो भने ब्लडको भिस्कोसिटी बढ्छ। भिस्कोसिटी बढ्यो भने के हुन्छ? हर्टले त्यो रगतलाई ठेल्छ, तर त्यो के हुन्छ त? अब अगाडि बढ्दै बढ्दैन। त्यसले गर्दाखेरि तपाईँको प्रेसर के हुन्छ त? हाई हुन सक्छ। र यसरी सुगरको मात्रा बढ्यो भने ब्लडको भिस्कोसिटी बढाउँछ र भिस्कोसिटी बढाएपछि के हुन्छ? तपाईँको प्रेसर एटोमेटिक बढ्छ, किनभने त्यस्तो ब्लडलाई ठेल्नको लागि हर्टले धेरै बल प्रयोग गर्नुपर्छ। अर्को भनेको तपाईँको एक्सर्साइज एन्ड योगा। तपाईँ खेलकुद गर्नु भएको छ कि छैन, कसरत गर्नुहुन्छ कि नै, योगा गर्नुहुन्छ कि नै, यो कुराले पनि ब्लड प्रेसरलाई के हुन्छ त? असर गरेको हुन्छ। If you have habits of doing के त रेगुलर योगा अथवा एक्सर्साइज, त ब्लड प्रेसर जहिले पनि केमा रहन्छ त? नर्मलमा रहन्छ। अनि अर्को भनेको तपाईँको फुड ह्याबिट, तपाईँ के खाँदै हुनुहुन्छ भन्ने कुरा पनि निर्भर गर्छ। तपाईँले ब्यालेन्स डाइट मिलाएर खानु भएको छ कि छैन? यदि ब्यालेन्स डाइटमा तपाईँले फोकस गर्नुभएको छ भने तपाईँको प्रेसर के हुन्छ? नर्मल रहन्छ। यो ब्यालेन्स डाइट तपाईँले मेन्टेन गर्नु भएन भने, ब्यालेन्स डाइटकै तपाईँको मेन्टेन गर्न सक्नुभयो भने मान्छेलाई के हुन्छ? यो सुगरको लेभल बढ्ने हो, प्रेसर के हुन्छ त? बढ्छ, हार्ट एट्याक हुने चान्स एकदम हाई हुन्छ। तपाईँको फुड ह्याबिट अथवा फुड इन्टेक, के खाँदै हुनुहुन्छ, कति खाँदै हुनुहुन्छ होइन, डाइट प्लान गर्नुहुन्छ कि हुँदैन, ब्यालेन्स डाइट मिलाएर खानु भइरहेछ कि छैन, त्यो कुराले पनि तपाईँको रक्तचापलाई के गर्छ? त्यसले असर गरिरहेको हुन्छ। ल, अब तपाईँको इक्जाममा ब्लड प्रेसरलाई कुन कुन कुराले असर गर्छ भनेर लेख्नुहोस् भन्यो भने दुई चारवटा पोइन्ट त लेख्न सक्नुहुन्छ। So these are the factor affecting के भन्ने त? Blood pressure. ल, यो ब्लड प्रेसरमा कसैलाई कन्फ्युजन छ भने भन्नुहोस्, बोल्नुहोस् न। ब्लड प्रेसरलाई के कुराले असर गर्छ भन्यो भने के भन्ने त यो? अनि अर्को कुरा भनेको एजले पनि म्याटर गर्छ है त। के भन्ने त यो? एज, उमेरले पनि, तपाईँको उमेर।
सर।
हजुर।
सर, त्यो थर्ड पोइन्ट फेरि बुझाइदिनुहोस् न, मेरोमा इन्टरनेट अड्किरहेको छ।
कुन थर्ड हो यो?
हजुर।
Volume of blood. यसलाई हेर्नुहोस्, यो भोल्युम भनेको तपाईँको बडीमा रगत कति छ भन्ने कुरा हो। एउटा नर्मल पर्सनमा कति रगत हुन्छ? फाइभ पोइन्ट कति? 5 लिटर हो। एउटा नर्मल मान्छेमा एउटा एभरेजमा कति ब्लड हुन्छ? 5.5। मानौ तपाईँको बडीमा 2 लिटर 3 लिटर मात्रै ब्लड छ भने तपाईँको प्रेसर त के भयो? एटोमेटिक डाउन हुने भयो। रगतको मात्रा तपाईँको बढ्यो भने त तपाईँको ब्लड प्रेसर पनि के हुन्छ त? बढ्न सक्छ। त्यही भएर यो तपाईँको बडीमा, तपाईँको शरीरमा कति रगत छ भन्ने कुराले पनि ब्लड प्रेसरले के गर्छ त? म्याटर गर्छ। If you have more amount of blood, your blood pressure will what? Rises. If you have a small amount of blood or a few liters of blood only, then your blood pressure will fall down, तल हुन्छ है। त्यही भन्न खोजेको। अरू केही छ? ल, यो लेख्नु छिटो, यो पोइन्टहरू लेख्नु होला। 1 2 3 4 5 6 7, यो 7वटा पोइन्ट लेख्नुहोस्।
ल यो मेटाउँ त। ए यो मेटाउँ।
हुन्छ सर।
एकैछिन सर। हजुर सर।
ल, 60 डिभाइड बाई 72 गर्नुहोस् त। 60 डिभाइड बाई 72 कति आउँछ?
Sir, 5/6।
फ्र्याक्सनमा भन्नु, यो पोइन्टमा भन्नु, डेसिमल भन्नुहोस्।
0.83।
कति?
0.83।
ल, 0.8 लेख्नुहोस्। ल, यहाँ सुन्नुहोस् त यो थोरै। कार्डिक साइकल, कार्डिक साइकल भनेको के भन्ने त? Sequence of event that occur to complete के भन्ने त? One heartbeat. एउटा हार्टबिट कम्प्लिट हुनको लागि कुन कुन इभेन्टहरू हुन्छ, त्यही इभेन्टहरूको सिक्वेन्सलाई नै के भन्छ हामी त? One cardiac cycle. मान्छेको मुटुको धड्कन एक मिनटमा कतिचोटि धड्किन्छ? 72 टाइम्स। एक मिनटमा 72 चोटि के हुन्छ? मुटुले के गर्छ त? बिट गर्छ, 72 चोटि धड्किन्छ, ठिक छ? अब तपाईँको 72 चोटि धड्किनको लागि कति समय लगायो त? पर मिनट भनेको कति भयो त? एक मिनटमा कति सेकेन्ड? 60 सेकेन्ड। त 72 चोटि हार्टबिट हुनको लागि कति टाइम लाग्दो रहेछ? 60 सेकेन्ड। त एक हार्टबिट, एउटा हार्टबिट हुनलाई कति समय लाग्ने भयो त? 60 डिभाइड बाई 72 सेकेन्ड, यानि कि एक हार्टबिट कम्प्लिट गर्नको लागि कति समय लाग्ने भयो? 0.8 सेकेन्ड। के भयो भन्नुहोस्, को बोल्दै हुनुहुन्छ? त एउटा हार्टबिट हुनको लागि कति समय लाग्ने भयो? 0.8 सेकेन्ड लाग्ने भयो। र वान हार्टबिट बराबर के हुन्छ? One cardiac cycle. एउटा कम्प्लिट हार्टबिटलाई एउटा कार्डिक साइकल भयो। त 72 चोटि छ भने कतिवटा साइकल कम्प्लिट हुन्छ त? 72वटा कार्डिक साइकल कम्प्लिट हुन्छ कि हुँदैन? त वान कार्डिक साइकल कम्प्लिट हुनको लागि कुन कुन इभेन्टहरू भयो, त्यो ओभरअल इभेन्टलाई के भन्ने त? Cardiac cycle. त one heartbeat equal to one cardiac cycle र वान कार्डिक साइकल हुनको लागि कति समय लाग्दो रहेछ त? 0.8 सेकेन्ड। यो 0.8 सेकेन्डमा के के हुन्छ हेर्नुहोस्। 0.8 सेकेन्डमा के के भयो भन्दाखेरि तपाईँ हाम्रो अरिकलको कन्ट्र्याक्सन हुन्छ, भेन्ट्रिकलको पनि कन्ट्र्याक्सन हुन्छ र दुइटैको अरिकल र भेन्ट्रिकल दुइटैको के हुन्छ तपाईँको रिल्याक्सेसन पनि हुन्छ। यही 0.8 सेकेन्डमा के के भयो? यो 0.8 सेकेन्डको समयलाई कतिवटा इभेन्टमा बाँडिदिएको छ हेर्नुहोस् त। तिनवटा इभेन्ट। आर्ट्रियल सिस्टोल, आर्ट्रियल सिस्टोल भनेको contraction of both auricle. We have two auricles, right auricles and what? Left auricle. यो दुइटै अरिकलको कन्ट्र्याक्सन हुने फेजलाई के भन्छौँ त हामीले? Arterial systole. यो कति सेकेन्डसम्म रहन्छ? 0.1 सेकेन्डसम्म रहन्छ।
त्यसपछि हाम्रो भेन्ट्रिकलको कन्ट्र्याक्सन हुन्छ, हाम्रो भेन्ट्रिकल खुम्चिन्छ। त्यो कति समयसम्म रहन्छ त? यो 0.3 सेकेन्डसम्म। दुइटै रिल्याक्सेसन हुन्छ, कति सेकेन्डसम्म यो रहन्छ? दुइटै रिल्याक्सेसन 0 पोइन्ट कति भन्ने त? 4 सेकेन्ड। यसरी 0.8 सेकेन्डको समय अवधिलाई तपाईँको तिनवटा इभेन्टमा बाँडिदिएको छ। एउटा इभेन्टमा अरिकल्सको कन्ट्र्याक्सन हुन्छ, अर्को इभेन्टमा तपाईँको भेन्ट्रिकलको कन्ट्र्याक्सन हुन्छ र लास्ट इभेन्टमा तपाईँको के हुन्छ त? दुइटै अरिकल र भेन्ट्रिकल्स के हुन्छ तपाईँको? रिल्याक्स गरेको हुन्छ, रिल्याक्सेसन फिल गरेको हुन्छ। र जोइन्ट डायस्टोल भएको बेलामा मुटुमा रगत भर्ने हो, मुटुमा रगत के हो त? भर्ने हो। र भेन्ट्रिकल सिस्टोल भएको बेलामा मुटुबाट रगत के हो त? बाहिर जाने हो। त मुटुबाट रगत बाहिर गयो भने सिस्टोल भन्ने र डायस्टोल भनेको मुटुमा रगत भरिने फेजलाई के भन्ने? डायस्टोल। र मुटुभन्दा बाहिर जान्छ भने के भन्ने? भेन्ट्रिकल। के भन्ने त? सिस्टोल। र आर्ट्रियल सिस्टोलमा के हुन्छ? अरिकल्सहरू खुम्चेर रगत कहाँ आउँछ त? भेन्ट्रिकलमा आउँछ। ल, यो तिनवटा के हुन्छ तपाईँको? इभेन्टहरू हुन्छ। यो तिनवटा इभेन्टहरू भएको कलेक्सनलाई हामीले के भन्छौँ त? One cardiac cycle. ल, अब यो आर्ट्रियल सिस्टममा के के हुन्छ यो पछि हामी लेख्छौँ। यति कुरा बुझ्नुभयो कि भएन? बुझ्नुभयो कि भएन?
बुझ्यौँ सर।
ल, त एउटा हार्टबिट हुनको लागि तिनवटा इभेन्ट हुनुपर्छ, अनि मात्रै हाम्रो हार्टबाट ब्लड के हुन्छ? बाहिर जान्छ र हार्टमा ब्लड आउँछ। ल, यो लेख्नु छिटो। अब यो लेखेर आजको क्लास यति राख्नु होला। हामी अर्को नेक्स्ट क्लासमा चाहिँ आर्ट्रियल सिस्टोलमा के हुन्छ, भेन्ट्रिकल सिस्टोलमा के हुन्छ, जोइन्ट डायस्टोलमा के हुन्छ, यसको डायग्राम पनि छ। डायग्राम बनाएर हामी यो टपिक के गर्छौँ त? इन्ड गर्छौँ। ल, यो लेख्नु होला, लेखेर चाहिँ लिभ गर्नु होला है त। ल, स्क्रिनसट गर्नुहोस् न है, म लिभ गर्छु। सबैजनाले स्क्रिनसट गर्नुभयो? बोल्नुहोस् न।
गरे सर।
यस सर, गरे।
ओके, ल,